पशुपालन अधिकांश नेपालीको जीवनसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। विशेष गरी हिमाली तथा उच्च पहाडी ग्रामीण भेगमा बसोबास गर्ने मानिसका लागि पशुपालन जीविकोपार्जन र आम्दानीको प्रमुख स्रोत मानिन्छ। हिमाली भेगमा गरिने पशुपालनमा पनि च्याङ्ग्रा पालनको छुट्टै महत्त्व छ। च्याङ्ग्रा मासु र पश्मिना उत्पादनका लागि पालिन्छ। चिसो हावापानीमा हुने च्याङ्ग्राको मासुको माग देशभित्र मात्रै सीमित छ, तर च्याङ्ग्राको पश्मिनाजन्य उत्पादनको अन्तर्राष्ट्रिय बजारमा ठूलो माग छ। नेपालमा निर्यात हुने वस्तुमा पश्मिनाजन्य उत्पादन पनि प्रमुख हो। यहाँको पश्मिनाजन्य उत्पादनले अन्तर्राष्ट्रिय बजारमा विशिष्ट पहिचान स्थापित गरिसकेको छ। पश्मिना के हो र कसरी उत्पादन गरिन्छ त? जनावरबाट उत्पादन हुने रेसामध्ये पश्मिना सबैभन्दा नरम र चमकदार प्रकृतिको रेसा हो। स्थानीय भाषामा पश्मिनाको अर्थ नरम सुन हुन्छ। न्यून आर्द्रता र कम वर्षा हुने समुद्री सतहबाट 3 देखि 5 हजार मिटरको उचाइमा पाइने च्याङ्ग्रा तथा कश्मीरी बाख्राले शरीरको भित्री भागमा उत्पादन गर्ने भुवालाई पश्मिना भनिन्छ।
च्याङ्ग्राको भुवा, च्याङ्ग्राको इनर साइडको भित्री तहमा उत्पादन हुने भुवा जुन चाहिँ नि अत्यन्त चिसो वातावरणमा यो जाडो महिनामा च्याङ्ग्रालाई जुन गड गिफ्ट एउटा चाहिँ नि नेचुरली भुवा हुन्छ, त्यसैलाई नै पश्मिनाको भुवा भनिन्छ।
च्याङ्ग्राको शरीरको भित्री भागमा तयार हुने भुवालाई वर्षमा एक पटक वसन्त ऋतुको अन्त्यमा कोरेर निकालिन्छ। नेपालमा पश्मिना उत्पादन गर्ने अभ्यास तिब्बतसँग सीमा जोडिएका क्षेत्रमा मात्र भएको देखिन्छ। नेपालको मुस्ताङ जिल्लामा गरिएको सर्वेक्षण अनुसार औसतमा एउटा च्याङ्ग्राबाट वर्षमा 150 देखि 200 ग्रामसम्म पश्मिना उत्पादन हुन्छ। तर च्याङ्ग्राको नस्ल सुधार तथा आहारको राम्रो व्यवस्थापन गर्न सकेमा उत्पादन बढाएर 325 ग्रामसम्म पुर्याउन सकिन्छ। च्याङ्ग्राको शरीरमा रहेको पश्मिना कोर्न विशेष प्रकारको उल हार्भेस्टिङ कमको प्रयोग गरिन्छ। रौँ काट्न सेयरिङ सिजरको प्रयोग गर्ने गरिन्छ। कोरिएको भुवा प्रशोधन गरेर धागो तयार गरिन्छ। यही धागोबाट उच्च गुणस्तरका पश्मिना वस्त्र बनाइन्छ। च्याङ्ग्राको 15 देखि 18 माइक्रोनको भुवादार रौँ 10 देखि 18 सेन्टिमिटर लामो तथा 10% क्याम्प पर्फेक्ट भएको पश्मिनालाई उच्च गुणस्तरको मानिन्छ। नेपालमा बनेको पश्मिना वस्त्र युरोपका जर्मनी, फ्रान्स, बेलायत, इटली तथा अमेरिकामा निर्यात हुँदै आएको छ। विदेशी मुलुकमा विशेष गरी सेतो रङको पश्मिनाको माग धेरै हुने गरेको छ। तर नेपालमा सेतो रङको पश्मिना उत्पादन गर्ने च्याङ्ग्राको संख्या न्यून छ। भविष्यमा विश्व बजारको माग अनुसार सेतो रङको पश्मिनाजन्य उत्पादनको निर्यात बढाउन सेतो पश्मिना उत्पादन गर्ने च्याङ्ग्राहरूको संख्या बढाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। नेपालमा घरेलु पश्मिना उद्योगको 40 वर्ष लामो इतिहास छ। अहिले पश्मिनाबाट बन्ने वस्त्र तयार गर्ने 600वटा उद्योग दर्ता भएका छन्। यी उद्योगहरूमा 16,000 मानिसले प्रत्यक्ष रोजगारी पाएका छन्। पश्मिना उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थमा भने अझै पूर्ण रूपमा वैदेशिक स्रोतमा निर्भर हुनुपर्ने बाध्यता छ।
आफ्नै देशमा धागो प्रशोधन गर्ने कारखाना भएको भए हामीले नेपाली नै पश्मिना युज गर्दाखेरि हामीले अझ भुवा पनि नेपाली हो भनेर चाहिँ हामीले चाहिँ संसारलाई बुझाउन पाउँथ्यौँ। निर्यातमा चाहिँ हाम्रो कर छुट भए प्रतिस्पर्धामा राम्रोसँग गर्न सक्थ्यौँ होला, तर हामीले चाहिँ आयकर छुट भएको भए हामी कम्पिटिसनमा जान सक्ने अझ सक्थ्यौँ र हाम्रो एक्सपोर्ट पनि बढ्थ्यो जस्तो लाग्छ।
नेपालमा हाल मौजुदा च्याङ्ग्राको संख्याबाट वार्षिक 27 मेट्रिक टन पश्मिना उत्पादन हुने अनुमान छ। पश्मिना उद्योगले खपत गर्ने 450 मेट्रिक टन कच्चा पदार्थ अन्य मुलुकबाट आयात भइरहेको छ। नेपाल विश्व व्यापार संगठनको सदस्य राष्ट्र भइसकेकाले निर्यात हुने पश्मिनाजन्य उत्पादनमा 8% स्वदेशी कच्चा पदार्थ अनिवार्य रूपमा प्रयोग हुनुपर्ने प्रावधान छ। तर अपेक्षित रूपमा च्याङ्ग्रा पालन व्यवसाय फस्टाउन नसक्दा कच्चा पदार्थ उत्पादनमा अझै आत्मनिर्भर हुन सकिएको छैन।
अहिले 2.88% मात्रै पस्मिना उत्पादन भइरहेको छ। विश्व व्यापार संगठनको सदस्य राष्ट्र भएकाले नेपालले कम्तीमा 8% पस्मिना अनिवार्य रूपमा उत्पादन गर्नुपर्ने आवश्यकता छ। यसका लागि च्याङ्ग्राको संख्या बढाउनु पर्ने आवश्यकता देखिएको छ।
डब्लुटिओको सदस्य रहेकोले नेपालबाट निर्यात हुने गलैँचा तथा पस्मिनामा 8% स्वदेशी ऊन तथा पस्मिना उत्पादन गर्नुपर्ने प्रावधान छ, तर हामीले त्यो 8% पुर्याउन अहिले पनि सकिरहेका छैनौँ। यसमा चाहिँ धेरै कामहरू अहिले सुरुवात भइसकेका छन्।
छोटो अवधिमा पस्मिनाको कच्चा पदार्थ उत्पादनमा पूर्ण रूपमा आत्मनिर्भर बन्न सकिँदैन र सम्भव पनि छैन। तर दीर्घकालीन योजना बनाएर च्याङ्ग्राको नस्ल सुधार, सुरक्षित वासस्थान र आहारको व्यवस्थापन गर्न सकेमा उत्पादन बढाउन सकिन्छ र विश्व बजारको माग अनुसार पस्मिना निर्यात बढाएर देशलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउन सकिन्छ। पस्मिना उत्पादनका लागि राम्रो सम्भावना बोकेको व्यवसाय हो च्याङ्ग्रा पालन। भौगोलिक तथा जैविक विविधता र हावापानीको हिसाबले पनि च्याङ्ग्रा पालन व्यवसाय देश सुहाउँदो छ। कुल क्षेत्रफलको 83% भूभाग हिमाली तथा उच्च पहाडी क्षेत्रमा पर्दछ। यो नै च्याङ्ग्रा पालनका लागि उपयुक्त भूभाग हो। विशेष गरी पश्चिमाञ्चल र मध्य पश्चिमाञ्चल क्षेत्रका हिमाली तथा पहाडी जिल्ला च्याङ्ग्रा पालन व्यवसायका लागि उपयुक्त मानिन्छन्। देशभरमा अहिले 1 लाख भन्दा बढी च्याङ्ग्रा रहेको केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयको अनुमान छ। च्याङ्ग्रा पालन व्यवसायका लागि पाँचवटै विकास क्षेत्रका हिमाली तथा उच्च पहाडी जिल्लाको हावापानी उपयुक्त भए पनि च्याङ्ग्राको उत्पादन भने पश्चिमाञ्चल र मध्य पश्चिमाञ्चलमा मात्रै सीमित देखिएको छ। मुस्ताङ, मनाङ, डोल्पा, मुगु र हुम्ला च्याङ्ग्रा पालनबाट पस्मिना उत्पादन गर्ने प्रमुख जिल्ला हुन्। मुस्ताङको छुसाङ, चराङ, लोमाङथाङ, छोसेर र छोनुपमा च्याङ्ग्रा पालन व्यवसाय हुँदै आएको छ। यस्तै मनाङको नार र फु, डोल्पाको सालबाङ, फिजेर र तिन्जो तथा हुम्लाको लिमी, हेप्का, बारगाउँ, बाराई, मुचु, डन्ड र फया गाउँपालिका च्याङ्ग्रा पालन व्यवसायका लागि प्रसिद्ध छन्।
करिब करिब नेपालको च्याङ्ग्राको सङ्ख्या मध्येमा 50% च्याङ्ग्राहरू मुस्ताङमा छन्। मनाङ, डोल्पा, हुम्ला सबभन्दा बढी च्याङ्ग्रा पाउने नेपालका जिल्लाहरूमध्ये यी चारवटा जिल्लाहरू हुन्। र हामीले करिब करिब हिमाली जिल्लाहरू करिब 21वटा जिल्लाहरूमा हामी च्याङ्ग्रा पालन गर्न सक्ने सम्भाव्यता भएका जिल्लाहरू हुन्। च्याङ्ग्राबाट पस्मिना उत्पादन गर्ने भनेको मुस्ताङले हो सबभन्दा बढी। च्याङ्ग्रा सङ्ख्या चाहिँ करिब 1 लाखभन्दा माथि छ, 1 लाख करिब 5,000 जति। पस्मिना उत्पादन करिब 15,000 केजी मुस्ताङमा मात्रै हुन्छ। यहाँ हामीलाई पस्मिना असाध्यै धेरै चाहिन्छ, किनभने नेपालको च्याङ्ग्राबाट बनाइएका विभिन्न सामग्रीहरूको माग संसारभरि विशेष गरेर युरोपियन तथा अमेरिकी राष्ट्रहरूमा बढी छ। सेतो च्याङ्ग्राको भुवा सबभन्दा मूल्यवान अथवा चाहिँ विदेशीहरूले सबभन्दा बढी मन पराउने हुन्छ।
कर्णाली अञ्चलका जिल्लामा च्याङ्ग्रालाई कर्णाली ट्रकको नाम पनि दिइएको छ। सडक सञ्जाल नपुगेका स्थानमा च्याङ्ग्राले भारी बोक्ने काम गर्दै आएका छन्। एउटा च्याङ्ग्राले एकपटकमा 10 किलोसम्म भारी बोक्न सक्दछन्। च्याङ्ग्रा पालन व्यवसाय प्रवर्धन गर्न सरकारले पनि हिमाली क्षेत्रमा विभिन्न परियोजना मार्फत आर्थिक तथा प्राविधिक अनुदानका कार्यक्रम लागू गर्दै आएको छ। नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, पशु उत्पादन निर्देशनालय मातहतको केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयले च्याङ्ग्रा पालनको क्षेत्रमा नीतिगत तहदेखि कृषक तथा व्यवसायीसम्म प्रवर्धनात्मक कार्यक्रम लागू गरेको छ। यस कार्यालय अन्तर्गत हाल पशु सेवा विकास लगायत विशेष गरी नेपाल एकीकृत व्यापार रणनीति कार्यक्रमले च्याङ्ग्रा पालन व्यवसायको प्रवर्धन गर्दै आएको छ। यो कार्यक्रमको मुख्य उद्देश्य हिमाली भेगको परम्परागत स्थानीय प्रविधिलाई निरन्तरता दिँदै नयाँ प्रविधिको प्रयोग गरी पस्मिनाजन्य वस्तुको कच्चा पदार्थ उत्पादनमा वृद्धि गर्नु रहेको छ। यस्तै यस कार्यालय अन्तर्गत सञ्चालित नेपाल एकीकृत व्यापार रणनीति कार्यक्रमले निर्धारण गरेको पशुजन्य निर्यात योग्य मुख्य दुई वस्तुहरूमध्ये च्याङ्ग्राबाट पस्मिना र भेडाबाट कार्पेट उनको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नु हो।
यो कार्यक्रम आर्थिक वर्ष 2070-71बाट सुरु गरिएको हो। मुख्यतया भेडा तथा च्याङ्ग्रा पालन व्यवसायको प्रवर्धन गर्दै आएको छ। भौगोलिक क्षेत्रको आवश्यकता तथा परिवर्तित सन्दर्भ अनुसार नीति तर्जुमा गर्नु, व्यावसायिक रूपमा फार्म सञ्चालन गर्न प्राविधिक सहयोग उपलब्ध गराउनु, निजी तथा सरकारी फार्महरूमा व्यवस्थित प्रजनन प्रणाली लागू गरी उत्पादकत्व बढाउनु यो कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। परम्परागत च्याङ्ग्रा पालनमा सुधार गरी व्यावसायिकता प्रदान गर्ने, प्रजनन, पशु स्वास्थ्य, आहार, चरन तथा बजारीकरणमा एकीकृत सुधारका लागि स्थानीय निकायलाई सहयोग गर्ने कार्य पनि यस कार्यक्रम अन्तर्गत हुँदै आएको छ। पस्मिनाजन्य वस्तुको उत्पादन वृद्धि गरेर निर्यात प्रवर्धन गर्न सकेमा हाल व्याप्त देशको व्यापार घाटा कम गर्ने अवसर हाम्रा सामु छ। तर च्याङ्ग्राको संख्या वृद्धि गरी पस्मिनाजन्य उद्योगका लागि कच्चा पदार्थको आयात घटाउने लक्ष्य पूरा गर्न धेरै समस्या र चुनौती विद्यमान छन्।
ऊन तथा पस्मिना उद्यमीहरूबीच समन्वय राम्रोसँग हुन सकिरहेका छैन र चरनको असाध्यै समस्या छ। उच्च पहाडी क्षेत्रमा चरन र खर्कको उत्पादन बिस्तारै ह्रास हुँदै गइरहेको छ। पशु आहाराको कमीले गर्दा घाँसको जरा समेत खाइदिनाले चाहिँ बहुवर्षीय घाँसहरू प्रत्येक वर्ष रोप्नुपर्ने अवस्था छ। आहाराको व्यवस्थापनमा समस्या छ। व्यवस्थित रूपमा चरन नहुनाले वर्षायाममा अति चरिचरण हुने गरेको छ। चरणमा गोरेटो बाटो अथवा चाहिँ च्याङ्ग्रा हिँड्ने बाटो छैन, त्यसैले बाटोको पनि समस्या छ। खानेपानीका समस्याहरू पनि उत्तिकै छन्। त्यस्तै गोठाला तथा जनशक्तिहरूको पनि कमी छ। पशु सेवा असाध्यै विकट ठाउँ भएकोले पशु सेवा पनि पर्याप्त रूपमा छैन। अपर्याप्त रूपमा भौगोलिक विकटताले गर्दा प्रभावकारी रूपमा चाहिँ पशु सेवा हामीले पुर्याउन सकिरहेका छैनौँ। मुख्य गरेर एकदमै विकट क्षेत्र भएकोले त्यहाँबाट उत्पादन भएका पस्मिना ऊनहरू काठमाडौँसम्म ल्याउन यो यातायात खर्च, ट्रान्सपोर्टेसन चार्ज चाहिँ ज्यादै धेरै हुने भएकोले किसानहरू चाहिँ त्यसबाट भने जति मुनाफाहरू कमाउन सकिरहेका देखिँदैनन्।
बढ्दो जनसङ्ख्या, भूक्षय, अव्यवस्थित चरीचरण, डढेलो, खोरिया, फडानी, चरन क्षेत्रमा आएको संकुचन, च्याङ्ग्रा बथानमा हाडनाता प्रजनन आदि कारणले च्याङ्ग्रा पालन व्यवसाय ओह्रालो लागिरहेको तितो यथार्थ हाम्रा सामु छ। साथै भौगोलिक विकटता, मौसमको प्रतिकूलता, चरन क्षेत्रको अभाव, गोठालाको समस्या आदि कारणले लक्ष्यअनुसार च्याङ्ग्राको संख्या बढाउन कठिनाई हुने गरेको छ।
गोठालोको पनि एकदम समस्या छ। गोठालो एक वर्ष आयो भने यो वर्ष बस्ने, अर्को वर्ष नबस्ने, धेरैमा 2 वर्ष जति बसेर गोठालो एकदम समस्या छ। त्यो समस्यालाई अब कसरी समाधान गर्नुपर्छ भनेर हामीहरू मिटिङ गरेर अब यस्तो गर्नुपर्छ जस्तो लाग्छ।
अरू एउटा गोठालो चाहिँ हामी धेरै महँगो परेको छ कि वर्षको चाहिँ 100 चाहिँ 1,40,000 जति दिनुपर्ने हो खाएर पनि गर्ने अहिलेसम्म पाइरहेछ, तर चाहिँ मानेन कि।
गोठालाहरू पाउँछन्, गोठाला पाउँछन्।
तर अहिलेसम्म राम्रो भएछ, रोजगारीलाई पनि काम दिने पाउने हामीले पनि अलिअलि फाइदा भएछ।
वर्षायाममा चरन र वासस्थानका लागि समस्या छैन, तर हिउँदमा 5 महिनासम्म हुने हिमपातबाट च्याङ्ग्रा जोगाउन ठूलो चुनौती छ। हिउँदयामको चिसोबाट जोगाउन सुरक्षित गोठ र आहारको उचित व्यवस्थापन हुन सकेमा मात्रै च्याङ्ग्राको संख्या बढाउन सकिन्छ। हिमाली क्षेत्रमा च्याङ्ग्राको प्रजननका लागि पनि प्रतिकूल मौसम बाधक हुने गरेको छ। हिउँदयाममा सुरक्षित वासस्थानको अभावमा पाठापाठी चिसोले कठाङ्ग्रिएर मर्ने भएकाले सो समयमा पाठापाठी जन्माउने गरी च्याङ्ग्राको गर्भधारण रोक्न बोकालाई कपडा लगाएर एउटै बथानमा राख्नुपर्ने बाध्यता छ। यो समस्या समाधान गर्न मौसम अनुकूल पाठापाठी जन्माउन च्याङ्ग्राको छुट्टै प्रजनन केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता देखिएको छ। च्याङ्ग्राको बिक्री वितरण गर्न बजारको समस्या छैन। च्याङ्ग्रा किन्न व्यापारी खर्कमै पुग्दछन्। तर हिमाली भेगमा च्याङ्ग्रा चराउने गोठालाको अभाव छ। भएका गोठालालाई पनि महँगो पारिश्रमिक दिनुपर्दछ। अन्य जिल्लाबाट राम्रो तलब सुविधा दिएर गोठालाहरू ल्याइए पनि चिसो र भौगोलिक विकटताका कारण लामो समय उनीहरू टिक्न सक्दैनन्।
च्याङ्ग्रा पालन गर्ने व्यवसायीको धेरै रकम गोठालाको व्यवस्थापनमा खर्च हुने गरेको छ। यस्तै हिमाली तथा उच्च पहाडी भेगका बासिन्दाको अन्यत्र हुने बसाइसराई, पेसा परिवर्तन, जलवायु परिवर्तनले तीव्र गतिमा बढिरहेको तापक्रम आदि कारणले जैविक विविधतामा असर पर्दा च्याङ्ग्रा पालन व्यवसाय सङ्कटमा परिरहेको छ, जुन अत्यन्तै गम्भीर विषय हो। साथै पशु सेवा विभाग र वन विभागबीच चरन क्षेत्रको विषयलाई लिएर चल्ने मतभेद, नीति निर्माता, च्याङ्ग्रा पालन गर्ने कृषक तथा पश्मिना उद्यमीबीच समन्वयको अभाव जस्ता नीतिगत समस्याले पनि यो क्षेत्रको विकास हुन सकेको छैन। च्याङ्ग्राको पश्मिना उत्पादन र प्रवर्धनका लागि सरल, सहज र उचित मूल्य सहितको बजारीकरणको व्यवस्थापन अति आवश्यक पक्ष हो। यतातर्फ पनि सबै सरोकारवाला निकायहरूको ध्यानाकर्षण हुन अत्यन्तै जरुरी भइसकेको छ। हिमाली तथा उच्च पहाडी भेगका युवाको आकर्षण च्याङ्ग्रा पालनमा नदेखिएकाले पुरानो पुस्ताले अझै यो पेसालाई धानिरहेको छ। च्याङ्ग्रा पालन व्यवसायमा युवा पुस्तालाई आकर्षित गर्न, च्याङ्ग्रा पालनको महत्त्व दर्शाउन, विश्व बजारमा पश्मिनाजन्य उत्पादनको माग र आपूर्ति बीचको अन्तर, पश्मिना बिक्रीबाट हुने आकर्षक आम्दानीका बारेमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्दछ। यसै कुरालाई मध्यनजर गरी नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभागले आर्थिक वर्ष 2073-74 मा मुस्ताङ जिल्लाको दामोले गाउँपालिका अन्तर्गत चराङमा च्याङ्ग्रा स्रोत केन्द्रको स्थापना गरेको छ, जसको उद्देश्य प्रजननका लागि योग्य बोका उत्पादन गरी कृषकहरूमा वितरण गर्ने, च्याङ्ग्रा पालनको विकास र प्रवर्धनका लागि आवश्यक प्राविधिकहरूको प्रसार विस्तार गर्ने तथा च्याङ्ग्रा पालक कृषक व्यवसायीलाई च्याङ्ग्रा विकास र पश्मिना उत्पादनका लागि क्षमता अभिवृद्धि लगायत अन्य आवश्यक सहयोग पुर्याउने रहेको छ। नेपालको च्याङ्ग्रा पालन व्यवसाय परम्परागत तरिकाबाट सञ्चालित छ। विश्व बजारको माग अनुसार पश्मिनाजन्य उत्पादन बढाउन परम्परागत च्याङ्ग्रा पालनलाई व्यावसायिक रूप दिने कार्यमा हामी सफल हुन सकिरहेका छैनौँ। अर्कोतर्फ बजारीकरणको अवस्था पनि कमजोर छ। च्याङ्ग्राको रौँ हटाउने प्रविधि भित्र्याउन नसक्दा नेपाली पश्मिना उद्योगले फाइदा लिन सकेको छैन। च्याङ्ग्रा पालन र पश्मिनाजन्य उत्पादनमा वर्षौंदेखि चल्दै आएको परम्परागत शैलीको अन्त्य गर्दै व्यावसायिक र प्रतिस्पर्धात्मक उत्पादनमा जोड दिनुपर्ने समय आएको छ। विश्व बजारको मागका आधारमा पश्मिना उत्पादन हुने गरी च्याङ्ग्रा पालन गर्ने वातावरण तयार हुनुपर्छ।
हामीलाई आशावादी छौँ हामी कि भोलिको दिनमा नेपाली पश्मिना चाहिँ नेपालमा नै उत्पादन वृद्धि भई आफ्नै देशको कच्चा पदार्थ प्रयोग गरेर हामी नेपालको एक्सपोर्ट, पश्मिनाको एक्सपोर्टलाई अगाडि बढाउन सक्छौँ। अहिले हामीले नेपालबाट च्याङ्रा पश्मिनाको ट्रेडमार्क विश्वको 48वटा मुलुकहरूमा हामीले दर्ता गरिसकेका छौँ र यो अहिले च्याङ्रा पश्मिना ट्रेडमार्क लागेको जुन वस्तु छ, जुन पश्मिना छ, त्यो चाहिँ नेपालको हो र च्याङ्रा पश्मिनाको ट्रेडमार्क लागेको वस्तु जुन पश्मिना प्रडक्टहरू छ त्यो चाहिँ ओरिजिनल पश्मिना हो भन्ने कुरो चाहिँ यो प्रमाणित छ। र यो च्याङ्रा पश्मिनाको जुन लेबल छ यो हामीले एउटा ल्याब टेस्ट गरेर त्यसको रिपोर्टमा पश्मिना ओरिजिनल हो भनेपछि मात्रै हामीले इस्यु गर्छौँ यहाँबाट। त्यो लेबल लागेको वस्तु चाहिँ च्याङ्रा पश्मिना भएको हुनाले अहिले विश्व बजारमा जुन हामीले मार्केटिङमा चाहिँ यसले निकै ठुलो अहिले बिस्तारै बिस्तारै यसले सहयोग पुगिरहेको अवस्था छ।
विश्व बजारमा पश्मिनाको बढ्दो मागलाई मध्यनजर गर्दै फरक फरक प्रजातिका च्याङ्ग्रा नेपालमा भित्र्याइनुपर्छ। अहिलेसम्म अपेक्षाकृत ढङ्गले पश्मिनाजन्य उत्पादन बढाउन नसकिए पनि सम्भावनाको ढोका अझै खुल्ला छ। नेपालको जैविक विविधता, हावापानी र भौगोलिक अवस्थाले व्यावसायिक च्याङ्ग्रा पालनको ठूलो सम्भावना छ। कुल 33 लाख हेक्टर खर्कमध्ये 80% हिमाली तथा उच्च पहाडी क्षेत्रमा अवस्थित छ। खर्कमा उत्पादन हुने घाँसको 37% मात्रै अहिले उपयोग हुँदै आएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रका सबै जिल्ला च्याङ्ग्रा पालनका लागि उपयुक्त भएकाले उपलब्ध चरन क्षेत्रको उपयोग गरी यो व्यवसायलाई विस्तार गर्दै लैजाने दिशामा सबै सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू र निजी क्षेत्रले समेत अग्रसरता देखाउनुपर्छ।
5 वर्षदेखि एनटिआइएस नेपाल एकीकृत व्यापार रणनीति कार्यक्रम अन्तर्गत पश्मिना उत्पादनको लागि च्याङ्रा विकास कार्यक्रम विभिन्न जिल्लाहरूमा सञ्चालन गरिआएको छ र यस कार्यक्रमले चाहिँ विभिन्न किसिमले किसानहरूमा अथवा च्याङ्राहरूमा सेवा पुर्याइरहेको छ। नेपाल सरकार पशुपन्छी विकास मन्त्रालयको चारवटा पिलर, चार खम्बे नीति अनुसार यसले चाहिँ पशु प्रजनन, पशु स्वास्थ्य, पशु आहारा तथा बजारको लागि चाहिँ त्यही अनुसारले हामीले चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ।
च्याङ्ग्राबाट पस्मिना उत्पादन गर्ने कार्य अहिले न्यून मात्रामा हुँदै आएको छ। उत्पादन हुने पस्मिना पनि तिब्बतको बजारसम्म पुग्ने गरेको छ। यो परिपाटीको अन्त्य गर्न हिमाली भेगका कृषकमा पस्मिना निकाल्ने प्रविधिबारे प्रचार प्रसार गरी आन्तरिक बजारीकरणमा जोड दिनुपर्छ। पस्मिना उद्यमी र च्याङ्ग्रा पालन व्यवसायीबीच समन्वय कायम गरी नेपाली उत्पादनलाई नेपालकै उद्योगमा खपत हुने व्यवस्था मिलाउनुपर्छ। च्याङ्ग्रा पालन व्यवसाय सञ्चालन हुने हिमाली जिल्लामा हिउँदयामका लागि चरनको ठूलो समस्या छ। स्थानीय स्तरमा पाइने घाँसको संरक्षण गरी मलखादको प्रयोग गरी घाँसको वृद्धि विकासमा जोड दिनुपर्दछ। च्याङ्ग्रा पालन हुने क्षेत्रमा लगाउन सकिने घाँसको पहिचान गरी लगाउनु पर्दछ। चरन क्षेत्रमा पनि सिंचाईको उचित व्यवस्थापन गरेर घाँस उत्पादनलाई बढाउनु पर्दछ। चिसो मौसम सकिएपछि माथिल्लो तटमा च्याङ्ग्रा फर्काउनु अघि यस्ता परजीवी निर्मूल पारेर मात्रै लैजानु पर्दछ। यसरी च्याङ्ग्रा पालनको सम्भावना भएका जिल्लामा अहिले व्याप्त समस्या तथा चुनौतीको समाधान गर्दै पस्मिनाजन्य उत्पादनको वृद्धि गरेर अहिलेको कच्चा पदार्थमा भइरहेको परनिर्भरतालाई घटाउन सकिन्छ। अनि मात्रै सन् 2000मा उच्च बिन्दुमा पुगेको पस्मिना उद्योगको व्यापारलाई पुनर्स्थापित गरी देशको आर्थिक विकासलाई बढाउन सम्भव हुनेछ।